माम, एक चम्चा घिउ हाल्छु, त्यसपछि इन्स्टाग्राममा चेक गर्नु होला। राम्रो फोटो अभियसली म हाल्ने नै छु होइन। बुलडग मेरोमा त ठिक्क भएर उसको त यहाँ मर्नु जल्नु छ हेरेर मुभी हेर्नु लागेको है त। म चाहिँ लगभग 10 बजिसकेको छ, अब चाहिँ सुत्नुपर्ने भयो। एडिट गर्नु, भ्लग एडिट गर्नु। Hi, this is Kshitij. Welcome back to new vlog. Hope you guys are fine. आज चाहिँ डे 5। अब let's see कस्तो हुन्छ आजको डे 5 चाहिँ होइन। अब आज चाहिँ खासै प्लान केही पनि छैन नि त। अब त्यही हो, खानासाना खाने, मस्त लाएर सुत्ने, फोटोहरू एडिट गर्नु छ, फोटो एडिट गर्छु। अनि त्यसपछि चाहिँ बेलुकातिर चाहिँ खै अब अलिअलि सामानहरू किन्न छ, बाहिर निस्किन्छु कि हेरौँ के हुन्छ। यसलाई त कति सामान किन्न हुन्छ भने जस्तो लाग्छ होला तपाईँहरूलाई होइन। अब के गर्नु, अब खर्च भइहाल्छ, खानु पऱ्यो, लाउनु पऱ्यो, डुल्नु पऱ्यो, हिँड्नु पऱ्यो, त्यही त होइन। अनि एउटा खुसी लाग्दो कुरा चाहिँ 10, 15, 20 जनाले चाहिँ भिडियो हेरिदिनु हुँदो रहेछ, खुसी लाग्यो। भिडियो हेर्दाखेरि तल कमेन्ट पनि गरिदिनु होला, भिडियो चाहिँ पुरै हेरेर जानु होला होइन। हेरिसकेपछि चाहिँ कस्तो हुन्छ कमेन्ट गरिदिनु। Let's see है त आजको डे कस्तो हुन्छ। सधैँ जस्तै आज पनि चिया सिडसँग सुरु भयो मेरो दिन। गाइस, म चाहिँ अब खाना खान लागेको। यहाँ चाहिँ टक्क लाएर आलु भुजिया छ, दाल, माम, एक चम्चा घिउ हाल्छु, त्यसपछि त मजै आउँछ नि। म चाहिँ अब चाहिँ टक्क हिजोको फोटो एडिट गर्न लागेको छु होइन। Let's see अब कस्तो कस्तो फोटोहरू आएको छ, मैले पनि हेरेको छैन नि त। अब let's see, इन्स्टाग्राममा चेक गर्नु होला, राम्रो फोटो अभियसली म हाल्ने नै छु होइन। इन्स्टाग्राममा चाहिँ चेक गर्नु है त ल। यो चाहिँ फर्स्ट फोटो हो, यहाँ हल्का कलर टोन हल्का मिलाइसकेको छु मैले। Let's see. आज म चाहिँ फोटो एडिट गरेँ होइन, अपलोड पनि गरिसकेको छु इन्स्टाग्राममा। अनि के भन्छ अरे, अघि एकदमै लास्ट बस्दा बस्दा फोटो एडिट गर्दा गर्दा लास्टै ढाड दुख्यो नि त, त्यो भएर भ्लग पनि बनाउनु पाएन। अनि एकैछिन बेडमा पल्टेँ, फोटोहरू पोस्ट गरेँ। अनि त्यसपछि चाहिँ अब चाहिँ बाहिर निस्किनु लाग्यो। कस्तो रसमा निस्किरहेको छु म चाहिँ। काम सकेर अब फर्किन्छ होला म पनि। बाटोमा गएर चाहिँ अनि त्यो पियागोमा गएर चाहिँ अनि हल्का खाइमन गर्नु छ, त्यो भएर जानु लागेको। Let's see, यस्तो छ वेदर है, घाम छ। म चाहिँ ब्याग आएर आएछु, औडा गर्मी हुन्छ कि। Let's see अब। त्यो गाइज, आजको भ्लग चाहिँ त्यस्तो स्पेसल चाहिँ केही पनि हुँदैन होइन, किनकि अब डेली लाइफमा जे भइरहेको छ मैले त्यही देखाइरहेको छु नि त। त्यो भएर त्यस्तो आज स्पेसल चाहिँ केही छैन, कतै त्यस्तो बाहिर गएको पनि चाहदिनँ पनि, गएको पनि छैन। अब अहिले चाहिँ त्यही नै एकछिन अब त्यहाँ सामानहरू किन्न छ, पिज्जा खान मन लागेको छ कि, त्यही भएर पिज्जा किन्न जान लागेको। अनि हेरौँ अरू अरू सामानहरू पनि किनिन्छ होला, ऊ पनि कामबाट आउँदैछ। Let's see. आज त्यस्तो विधि स्पेसल चाहिँ केही पनि छैन कि भ्लगमा, त्यो enjoy the vlog as a daily life, किन अहिले मैले काम पनि गरिरहेको छैन नि त, त्यही भएर केही पनि छैन कि। झन् काम भयो भने त झन् औडा बिजी भइन्छ। यो चाहिँ साइडको चाहिँ बियर फ्याक्ट्री हो कि, यो अहिले बियर फ्याक्ट्रीको एरियामा हिँडिरहेको छु म। किरिन बियर फ्याक्ट्री, जापानको वाइल्ड फेमस बियर हो यो नि, one of the famous beer. मिठो छ है टेस्ट चाहिँ फेरि। ओइसी ने। गाइज, म चाहिँ फाइनल्ली आइसकेँ यहाँ पियागोमा होइन। मैले कुरिरहेको छु, आएको छैन। म चाहिँ भित्र जान्छु, भित्र चिसोमा गएर डुल्दै बस्छु। त्यो गाइज चाहिँ यहाँ आइसकेको छु होइन, टक्क लाएर अब डुल्दै बस्छु हावा खाँदै। गाइज, म चाहिँ यहाँ क्रेन सपमा, ऊ पनि फाइनली आइपुगेँ यहाँ। Hello, welcome to my vlog.
Hi hi.
त्यो चाहिँ टोपी त राखेर आउनुपर्छ नि। टोपी बोकिदिने कि त्यो बोकिदिनु त अब?
यो चाहिँ बोक्दिनँ।
भाती छ मान्छे त, यत्रो गरमको ब्याग।
त्यो मात्र हो, अरू? अरू छ?
अरू तिमी।
एउटा मलाई मिरर चाहिरहेको थियो रिफ्लेक्सनवाला खिच्नलाई, क्यामेराको ब्यागमा चाहिँ हालिराखौँ भनेर। Let's see. अरू के चाहियो?
अरू।
गाइज, हामी चाहिँ सामान त फेरि टन्नै कुकिजहरू चाहिँ टन्नै किनिसकेका छौँ है हामीले। कुकिज ओरियो अनि यो आलमोन्डको अनि यो चोइसको यो पार्लेजी बिस्कुट जस्तै हुन्छ जस्तो लाग्यो मलाई। यो दुइटा चाहिँ अति बवाल हुन्छ, अति मिठो हुन्छ।
सोचो लाने भने होइन।
लसुन।
लसुन छैन नि। अब त्यो अर्को ठुलो सामान रहेछ नि, यो युज गरौँ न, होइन?
कति पैसा यसको चाहिँ? म त फेरि हिसाब गर्छु है गाइज, मेरो 500 खत्तम छ।
128।
128।
अँ, हुँदैन।
500मा त यति धेरै आउँछ त अनि।
अनि के गर्नु त? नलानु।
होइन गाइज, हाम्रो त फेरि खाइमुला त अति डेन्जर हुन्छ यार, होइन त?
यो लानुपर्छ कि फेरि।
करेला। करेला छैन।
यो होइन।
के हो?
प्याज।
यो लगेर पङ्खा, नयाँ पङ्खा किनियो। हेर यहाँ सामान किनेर नअटेर टनाटन भएर टनाटन भएर बवाल देख्यो यार।
के निकाल्यो नानी? सनसेट।
अब चाहिँ घर जानुपर्छ यार, वाइल्ड भोक लागेको छ। घर गएर अब बुलडग घन्टा हान्नुपर्छ, बुलडग होइन, बुलडग ह्याप्छ नि होइन। मायाले बोलाउँदा मायाले ओइ नने नने ओइ भगाएर हाई सनसेट।
हो। नानी।
अब यो सनको उस हेर, बादल त आकाश त खतरा देख्यो यार। यतापट्टि हेर न, आमामामामा सुगो सुगो।
त्यो हेर न, त्यो क्लाउडमा के छ? लाइट।
गाइस, त्यो सनको इफेक्ट त मलाई मेरो फेसमा पनि देखिरहेको छ अलिअलि टल्केर। ओ कान्छी, त्यो नयाँ पङ्खा। गाइज, हामी चाहिँ अब बुलडग मेरोमा त ठिक्क भएर उसको चाहिँ यहाँ मर्नु जल्नु छ यो। यहाँ उसले लुकेर तेल पनि हालेको मैले देखेँ, नदेखि गरेर, तर मैले देखिहालेँ पकाइरहेको तेल त्यसरी।
खाऊँ न भोक लाग्यो।
खाऊ न खाऊ। गाइज, अब खाएर मुभी हेर्न लागेको है त। गाइज, अब चाहिँ लगभग 10 बजिसकेको छ, अब चाहिँ सुत्नुपर्ने हुन्छ। निन्द लागिसक्यो, अब चाहिँ सुत्नुपर्छ। भ्लग एडिट गर्नु पऱ्यो, किनकि भ्लग इन गरेर भ्लग एडिट गरेर अपलोड नै गर्नुपर्छ होइन। त्यही भएर आजको भ्लग चाहिँ एन्ड गर्छु। भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। Till then, see you safe, see you in the next vlog. Bye bye guys.